अहिले यो रेलिङ लगाइँदैछ मुख्य बाटो। यो चाहिँ
नभएको त गर्नु पर्यो नि त हामीले, होइन?
फरक खालको, हजुर,
फरक खालको फरक सोच भएको हो नि त धराने, होइन? अनि त्यही भएर धरानेको सोच नै फरक भएपछि सम्पूर्णले कपी त होइन, काम पनि फरक हुन्छ, अब श्रम पनि फरक हुन्छ।
काम पनि फरक आउने भयो।
नम्बर 1 नम्बर पोखरीको 1,40,000 छ, 2 नम्बर पोखरीको 1,30,000 छ, 3 नम्बरको 1,05,000 छ, 4 नम्बरको 1 लाख।
पानी बग्ने बाटो र यसैले अझ सुन्दर बनाइएको छ, अत्यन्तै सुन्दर बनाइएको छ। यहाँनिर ढुङ्गाहरू राखिएको छ। यसको संरचनालाई केही अहिले यो रेलिङ लगाइँदैछ मुख्य बाटो। यो चाहिँ यो बाटो अहिले मुख्य बाटो, यो बाटो चाहिँ पूर्णतया जेष्ठ नागरिक मैत्री, त्यसै गरी अपाङ्ग मैत्री बन्नेछ। अहिले जुन खाली खाली जग्गा छ, यो ठ्याक्कै खाली जग्गामा अहिले यहाँनिर फलैचा निर्माण गरिन्छ। यहाँदेखि यहाँ पल्लो यो खाली जग्गा छ, यहाँदेखि यहाँसम्मको प्रत्येक 5-5 मिटरको दूरीमा यसरी राखिने भनेर भनिसक्नु भएको छ। यसको डिजाइन भइरहेको छ। र अहिले जुन यो प्रारम्भिक चरणको लागि यसरी साना साना रडहरू यसरी उठाइएको छ। यसमा चाहिँ रेलिङ लगाइनेछ, जुन मैले अघिल्लो यहाँ पर देखाइसकेको छु। यो रेलिङ बन्नेछ र यो बाटोलाई ठ्याक्कै क्रस, एक आपसमा क्रस, व्हिल चेयरलाई क्रस हुने हिसाबले, क्रस गराउन सहज हुने हिसाबले यो निर्माण गरिएको छ। एकदमै तीव्र गतिमा अगाडि बढिसकेको छ काम। जेष्ठ नागरिक मनोरञ्जन पार्क, यो चाहिँ हाम्रो प्रोजेक्ट साइट अफिस, यहाँ प्रोजेक्ट साइटको अफिस हो। यहाँनिर ठ्याक्कै हाम्रो दिपेन्द्र सर यहाँ व्यस्त हुनुहुन्छ। अब यहाँ अगाडिपट्टि काम भइरहेको छ निरन्तर। यो मुख्य बाटो निर्माण भइरहेको छ। एकदमै तीव्र गतिमा काम हुँदै गरेको छ र यो जेष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य हो। र यहाँनिर धेरै जसो दैनिक यहाँ श्रमदान हुने गर्दछ भने विशेष गरी यो स्वतन्त्र दिदीबहिनीहरूको समूहले निर्माण गर्नका लागि उहाँहरूको जिम्मा दिएको थियो। र एकदमै यो अहिले जति पनि श्रमदाताहरू छन्, श्रमदाताहरू पनि विशेष गरी अन्यभन्दा यहाँ सबैभन्दा बढी जेष्ठ नागरिक पार्कमा दिदीबहिनीहरूको उपस्थिति रहेको छ श्रमदानको लागि। दैनिक काम हुने गर्दछ र यसको यो प्रोजेक्टलाई पूर्ण रूपमा सम्पन्न गर्नका लागि स्वतन्त्र दिदीबहिनीहरूकै समूहलाई जिम्मा दिएको छ भने अत्यधिक मात्रामा श्रमदाताहरूको पनि स्वतन्त्र दिदीबहिनीहरूकै सङ्ख्या हामी देख्न सक्छौँ। अहिले अत्यन्तै सुन्दर बन्दैछ जेष्ठ नागरिक मनोरञ्जन पार्क। यसरी समूह समूहमा विभाजन भएर काम निरन्तर भइरहेको छ। कुनै एउटा समूहले माटो यो ओसार्ने काम गरिरहनु भएको छ भने अर्को समूहले यहाँनिर यो पोखरी छ, यो पोखरी निर्माण हुँदैछ यहाँनिर। साह्रै सुन्दर पोखरी रहेको छ यहाँ पनि। अहिले यो प्राकृतिक रूपले बनेको बाटो थियो, पानी बग्ने बाटो, र यसैले अझ सुन्दर बनाइएको छ, अत्यन्तै सुन्दर बनाइएको छ। यहाँनिर ढुङ्गाहरू राखिएको छ। यसको संरचनालाई केही परिवर्तन गरिएको छ। यहाँ बग्ने, यो पानी बग्ने ठाउँमा साना साना यसरी ढुङ्गाहरू राखिएको छ। ढुङ्गा लगाएर निर्माण गरिँदैछ। यहाँ एकदम तीव्र गतिमा काम भइरहेको छ भने यसको यतापट्टि अलिक फरक तरिकाबाट पोखरीको संरचना निर्माण हुँदै गरेको छ। ल, पानी बग्ने ठाउँमा यस्तो बन्दैछ।
ए यो सबै ढुङ्गा बिछाउने हो दाजु, यो सबै ढुङ्गा बिछाउने हो यो यसरी?
हजुर हजुर, यो चाहिँ नेचुरल अरे क्या, यहाँ सिमेन्ट नलाउने यतिकै रहने।
हजुर। यतिकै रहन दिने। आहा, भनेपछि ढुङ्गा राखेको त वर्षौँ वर्षमा यो अब यो रहने भयो।
हजुर,
ए यसको ए कस्तो राम्रो।
यस्तो कुराहरू है, यस्तो छ।
ल अहिले यो कामहरू भइरहेको छ यहाँ फरक तरिकाले। अहिले जुन यो प्राकृतिक रूपले बनेको बाटो छ पानी बग्ने, यो पानी बग्ने बाटोलाई अलिकति यसको केही स्वरूप चाहिँ परिवर्तन हुँदैछ, तर यसमा भनेको ढुङ्गा मात्र बिछाउने काम गरिरहेछ। अहिले जुन यो पानी बग्ने बाटोलाई ढुङ्गा बिछाएर यसले अझ सुन्दरता थपिँदैछ। अहिले जुन यो यसरी यो बगेको छ यो पानी बगेको वरिपरि यसले ढुङ्गालाई यसले हाम्रो सबैभन्दा ज्येष्ठ नागरिक काजीमान गुरुङ पनि हुनुहुन्छ। काजीमान गुरुङ नमस्कारम, नमस्कारम, धन्यवाद, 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 धन्यवाद। यहाँनिर गोलो खालको संरचना निर्माण हुनेछ। यो ठाउँमा सामान्यतया सामान्य खालको सभा समारोह गर्नका लागि योग्य बनाउनका लागि अहिले जुन यो संरचना निर्माण हुनेछ यो चाहिँ माथि गोलो खालकै हुन्छ भन्ने कुराहरू भएको छ र यसमा चाहिँ सभाहरू गर्न सकिने साधारण ओपन त्यो चाहिँ खुल्ला सभा हल बन्नका लागि अहिले यो संरचनालाई निर्माण गर्नका लागि तयारी हुँदैछ। त्यसै गरी यहाँनिर पोखरी बन्दैछ, अलिक फरक खालको पोखरी बन्दैछ यहाँनिर। अहिले जुन यो पोखरी छ यो पोखरीभित्र अलिक फरक खालको पोखरी बन्दैछ। यहाँनिर एउटा सानो डोब छ, त्यसपछि पल्लो साइडमा अर्को डोब रहेको छ। सेवा है सेवा।
हत्तरिका मान्टुमा इङमा त नि टुइन खाल।
नाना अहिले यो पोखरी त अलिक फाल्टै खालको बन्ने रहेछ, यो के कारण?
यो पोखरीको कहानी अर्कै छ।
हजुर
हजुर, अनि विशेष रूपमा चाहिँ यो पोखरीलाई चाहिँ मजालेसँग अब हेर्नुभयो भने छोरी मान्छेहरू कति के के चाहिँ गर्दा रहेछन् भन्ने कुराहरू होइन यहाँ दर्शाइसक्नु भएको छ, आदि उदि सबै होइन।
हजुर हजुर एकदमै हजुर
अब यसको कथा कहानी साह्रै राम्रो अनि मिठो होइन, अनि यो बुझेपछि स्वादिलो छ क्या।
स्वादिलो।
हजुर
यो दुईटा पोखरीभित्र पनि एउटा सानो पोखरी अर्को पोखरी जस्तो छ, यसमा के पछि माछा पनि हाल्ने हो कि के छ नाना, के सुन्नु भएको छ?
हजुर हजुर। यहाँनिर अब यसको थिम छ, अब थिम आएपछि नै बताउँला है।
हजुर ए
अनि त्यही भएर अहिले यसको एक्स्ट्रा खोज्या हो नि त सबैले, अनि त्यही भएर नि दाइले एक्स्ट्रा नै डिजाइन गर्नुभएको छ।
साह्रै रमाइलो खालको पो रहेछ त्यो त, फरक तरिकाले। हजुर हजुर हजुर
गोपाल दाईको डिजाइन हो।
हजुर
अब एक्स्ट्रा डिजाइन गर्दाखेरि अब कतै नभएको त गर्नु पर्यो नि त हामीले होइन, फरक खालको फरक सोच भएको हो नि त धराने होइन।
फरक खालको हजुर।
अनि त्यही भएर धरानेको सोच नै फरक भएपछि सम्पूर्णले कपी त होइन, काम पनि फरक हुन्छ, अब श्रम पनि फरक हुन्छ।
काम पनि फरक आउने भयो। हजुर।
अनि त्यही भएर अब सबैले कपी गर्दा हुन्छ यो चाहिँ फेरि।
अनि नाना जस्तो अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क विशेष गरी स्वतन्त्र दिदीबहिनीहरूको समूहले निर्माण गर्नका लागि जिम्मा दिएको छ। अधिकांश यहाँ स्वतन्त्र दिदीबहिनीहरूकै श्रमदान पनि रहनेछ। अब त धेरै भयो श्रमदान पनि भएको, जहाँ झोरघारीदेखि सुरुवात भएको, अब अहिले त कति प्रतिशत चाहिँ यो अहिले पार्कको स्वरूप आयो त?
अब त कस्तो छ भने भाइ, यो हामीले अब श्रमदानको स्रोतहरू चाहिँ लगभग लगभग अन्त्य हुँदै हुँदै आउँदैछ।
हजुर।
किनभने अब श्रमदाताको काम चाहिँ पुरा हुँदै गएको छ। अब सबै कुरा जोड्दै ल्याउँदाखेरि चाहिँ यहाँनिर चाहिँ अब सबै मिस्त्रीले गर्ने काम मात्रै छ लगभग।
ए हजुर।
अब धेरै दिन जाँदैन होला हाम्रो पनि यहाँनिर श्रमदान। अनि त्यही भएर अब हामी अर्को ठाउँ खोज्दैछौँ।
ए ए ए ए
अब यो श्रमदाता दिदीबहिनीहरूले अब अहिले त पहिला अर्कै भनिन्थ्यो, अहिले श्रम संस्कृति दिदीबहिनी भनेर पनि जोडिएको छ होइन हामी।
हजुर हजुर।
अनि त्यही भएर अब दिदीबहिनीलाई नै आह्वान गर्नुभयो मेसापले। मेसापको परियोजनामा बनेको यो पार्कहरू जति पनि छन् अहिलेसम्मको, अनि मेसापले चाहिँ अब दिदीबहिनी चाहिँ सकेसम्म आफ्नो उब्रेको टाइम चाहिँ यता श्रमदानमा दिनुहोस् है भनेर माग्नुभएको कारण पनि छ एउटा, र दिदीबहिनीलाई एकरूपतामा जोड्न खोज्नु भएको छ उहाँले।
हजुर।
र हामीले अब यो जोड्दै लाँदाखेरि हामीले मात्रै नसक्ने भएर हामीले चाहिँ यो श्रम संस्कृति दाजुभाइलाई पनि हामीले जोडेका छौँ।
जोडाउनु भएको छ।
हजुर, अब यो ठुल्ठुलो ढुङ्गाहरू भयो, जति पनि यो वालको कुराहरू भयो, यो नेचुरल नालाहरू अहिले बनाएको छौँ।
हजुर हजुर।
यो नाला भन्दा पनि यो हामीले ग्राभल यो बनाएको छौँ अहिले वरिपरि। यो सबै कुरा आज भएकै हो, यो पनि आजै हुँदैछ होइन, हिजो र आजमा यो बनेको। अनि त्यही भएर अब दाजुभाइ दिदीबहिनी एक ठाउँमा भएर नै हामीले चाहिँ काम गर्नुपर्छ भनेर नै हामीले अब दिदीबहिनी सबैजना भएर आह्वान गरेकोमा दाजुभाइहरूले अहिलेसम्म सघाइराख्नु भएको छ, निस्वार्थ रूपले छ फेरि।
हजुर।
अनि त्यही भएर पनि हामीलाई काम गर्न साह्रै सजिलो छ। हामी यहाँनिर अब दिदीबहिनीहरूले लिप्दै हुनुहुन्छ, दाजुभाइले यो गारोहरू लाउँदै जाँदै हुन्छ, सेटिङ मिलाउँदै जाँदै हुन्छ र सजिलो भएको छ काम गर्न।
हजुर।
र अब चाहिँ बाँकी काम चाहिँ यो सबै मिस्त्रीको मात्रै हुँदै हुँदै आएको छ।
ए ए ए प्राविधिकहरू अलिक दक्ष।
हजुर, प्राविधिक दक्षहरूको मात्रै काम छ अब चाहिँ।
हजुर। ए ए ए
जति अब झार घारी थियो हामीले पन्साइसक्यौँ होइन, अब घारी जति पनि पन्सायौँ, नराम्रो जति चाहिँ धरानले नै पन्छाउनु पर्ने हो कि कतै होइन।
हजुर, यस्तो राम्रो भएछ।
कसैको अब के के हुन्छ नि, अब साबुनले धोएर जाने हो कि लिपेर जाने हो कि होइन, पुछेर जाने हो कि कतै अब ढुङ्गा मिलाए जस्तै मिलाएर लानुपर्ने हो कि होइन। त्यही भएर धरानेले जे गर्छ राम्रै गर्छ भन्ने एउटा सोच चाहिँ हामीले दिमागमा राखेका छौँ होइन। तर घमण्ड बोलेको चाहिँ होइन यो, किनभने अब भएको कुरा र सत्य कुरा चाहिँ बोलिराखेका छौँ हामीले।
हजुर, भएको कुरा। हजुर, सत्य कुरा। हजुर।
त्यही भएर अब हाम्रो छुट्टी पनि भयो अहिले छुट्टी।
आजलाई छुट्टी भयो।
हजुर, हाम्रो 2:45 हाम्रो छुट्टी।
अब भोलि के छ? हजुर, भोलि पनि काम हुन्छ कि?
भोलि पनि यतै अब अलिअलि काम उब्रेको छ होइन, अब बाँकी कामहरू यहीँ छ।
हजुर।
यो चाहिँ ढुङ्गाको जति पनि लगाएको छ त्यो सबैतिर घुम्दै जाने हो।
हजुर।
जति पनि खोला बग्छ नि हाम्रो सानो मिनी खोला भनौँ न, यो चाहिँ नेचुरल तरिकाले यो ढुङ्गाहरू ओछ्याउँदै लगेका छौँ।
ए हजुर। ए हजुर। ए
तिनीहरू बाँकी नै छ, तिनीहरू गर्छौँ होला हामी भोलि।
ए ए ए ए भनेपछि अब काम बिस्तारै सक्ने तर्खर गर्दैछ। अब यहाँ त विशेष गरी एउटा स्वास्थ्यकर्मी जो चाहिँ फर्स्ट एड किटको डिपार्टमेन्ट जो चाहिँ विभाग सम्हाल्नु भएको छ, सुरुदेखि हालसम्म कुनै पनि श्रमदाताहरूले त्यस्तो अलिक घातक खालको दुर्घटना घटनाहरू भएन?
ए छैन, एकदम छैन।
छैन है?
त्यो चाहिँ सामान्य सानोतिनो चोट त अब लाग्छ नै, ढुङ्गाको काम छ, माटोको काम छ, यहाँ औजारको काम छ होइन।
लाग्छ हजुर। हजुर।
अलिअलि कोतार्ने, अलिअलि पिल्सिने, टुक्रिने त भइहाल्छ, सामान्य हो त्यो। र ठुलो चोटपटक चाहिँ अब भगवान्को कानमा नपरोस् होइन, त्यो चाहिँ भएको छैन र नहोस् पनि, अहिलेसम्म भएको पनि छैन।
हजुर हजुर, नहोस् पनि। हजुर
र हामीलाई काम गर्न एकदम सजिलो छ। अब फर्स्ट एड त बोकिराखेको छु होइन, काम पनि भइराखेको छ।
हजुर हजुर हजुर।
त्यसको अब सानोतिनो चोटहरू त भइहाल्छ नै, त्यो सामान्य मान्नु पनि पर्छ हामीले।
ए हजुर हजुर। अब अन्त्यमा हजुरले भन्न चाहनुभएको कुनै कुरा छुटेको छ भने भनिदिनुहोस् न।
अब हामीलाई त काम चाहिएको होइन, अब यो लगभग सक्नु आँटेको छ।
हजुर।
अर्को काम पनि अब जेनजीको सुजको लागि उता बसेको छ होइन, त्यो काम पनि पेन्डिङमा होला, त्यो पनि हुन्छ।
हजुर।
अब बिहानको छ त्यो चाहिँ अब भ्याउने जतिले बिहान जानुपर्छ।
ए
अब 5, 4, 17देखि होइन 19, 18 हुँदै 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 11, 16, 17 हुँदै यता माथि अब 16 हुँदै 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 अब 13 हुँदै हुँदै आएको हो नि त, 11, 16 हुँदै हामी आइरहेको छौँ माथि।
हजुर।
अब हुँदाखेरि अब हामीले यता अब सबैजनाले सघाउनु भयो यताको काम होइन। अब हामी सर्लक्कै उता जान पनि सक्छौँ नि त, यो किनभने धरानको काम हो नि त, धरानको विकासको लागि हो।
हजुर।
अनि त्यही भएर उब्रेको टाइम चाहिँ हामी सबै मर्निङमा हुने रहेछ, बिहानको उयसमा चाहिँ भ्याउने जति सबैजना जाउँ उता पनि भनेर उताको अझै स्मारकको लागि।
हजुर। जेनजीको स्मारक बन्दैछ त्यसको लागि। हजुर। ए ए
अनि त्यही भएर जति पनि यहाँ सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै नमन छ, उहाँहरूलाई धेरै धन्यवाद छ।
यसरी नै हामी काम गर्दै जाउँ, मिलेर जाउँ, जहाँ भए पनि हामी धराने हो भनेपछि अहिले त माया लाग्छ भने होइन, सानोतिनो यताउता चोट लाग्यो भने त हामी त त्यसै पनि अब एकअर्कालाई माया गर्ने नै छौँ होइन।
हजुर हजुर हजुर
त्यही भएर जताको विकास भए पनि धरानको विकास हो, एउटा नेपालको विकास हुने एउटा सुरुवात भएको हो, पाइला चालेको ठाउँ हो।
हजुर नेपालको विकास। हजुर
अनि त्यही भएर हामी चाहिँ जता गए पनि धराने हो अनि नेपाल बनाउनु पर्छ हामी सबैजना भएर।
भन्न चाहन्छु है। हजुर
धरानले मात्रै बन्दैन, धरानेले मात्रै बनाउँदैन र धरानेसँग जोडिनुपर्छ होइन।
हजुर
लाउरेको सहर भनेर चिनिएको हो होइन। दुई चार अब लाउरेहरूले छोडिराखे पनि धरानलाई माया चाहिँ मारेको छैन, सबैले माया गर्नुभएको छ।
हजुर
त्यस्तै अब गोर्खा चौतारी त्यतिकै बन्दैन नि त होइन, त्यो त एउटा स्ट्याम्प ठोकिनु भएको छ लाउरे मामाहरूले।
हजुर हजुर
अनि त्यो हुनाले पनि अब जति पनि बन्छ राम्रो कुरो बन्छ, राम्रो राम्रो हुँदै जान्छ। त्यही आशा राखेर तपाईँहरूले पनि आशा राख्नुहोस् होइन।
त्यही भन्न चाहन्छु। हस्
धरानेबाट नै सुरु भएको र धरानेले नै सबैलाई सिकाएको हो।
सुरु भएको।
मेसाप नभएको भए हामी तपाईँ पनि जोडिने थिएनौँ होइन।
हजुर हजुर पक्कै पनि।
त्यही भएर पनि जोडिँदै जाउँ, राम्रो राम्रो कुराहरू गर्दै जाउँ, नराम्रो जतिलाई चाहिँ इग्नोर पनि गर्नुपर्छ हामीले।
हस् गर्नुपर्छ। हजुर
अब नराम्रो बोल्यो नराम्रो गर्यो भने उसको पक्षमा पनि नराम्रो नबोल्यौँ, उसलाई पनि राम्रै पक्षमा ल्याउनुपर्छ हामीले भन्ने एउटा अपेक्षा राख्छु होइन।
नबोलाउनु ल्याउनुपर्छ।
रिजल्ट आएको छ कि म प्राइसहरू भनिदिन्छु ल। माथि एउटा 1 नम्बर 2 नम्बर त्यसरी जान्छ होइन। यहाँ तपाईँहरू कोही इच्छुक दाताहरू हुनुहुन्छ भने भन्दा हुन्छ। 5 नम्बर बुक भएको छ, 1 नम्बर पनि प्रोभिजनली बुक चाहिँ भएको छ। अरूहरू चाहिँ अब अरू दुईजना नाम चाहिँ दिनुभएको छ र उहाँहरूलाई अब कुन छान्नुहुन्छ थाहा छैन कि। 1 नम्बर चाहिँ अब 1 नम्बरको चाहिँ जम्मा यो चाहिँ तपाईँको वरिपरि लिपेर चिटिक्क बनाएर पोखरी चट्ट गरेर रेलिङ गरेर हो। त्यसमा माछाको प्राइस चाहिँ आउँदैन ल। अहिले माछा चाहिँ कति पर्छ भने अहिले थाहा हुँदैन क्या तपाईँको। किनभने यत्रो माछालाई म राम्रो बुट्टा भएको माछा झन्डै 10-12 हजारसम्म पर्छ क्या, राम्रो बुट्टा भएको। तर हामी चाहिँ अलिक सानो सानो ल्याउने, तर सर्पबाट जोगाउने हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ। 1 नम्बर पोखरीको 1,40,000 छ, 2 नम्बर पोखरीको 1,30,000 छ, 3 नम्बरको 1,05,000 छ, 4 नम्बरको 1 लाख छ, अनि 5 नम्बर 1,10,000, 6 नम्बर 1,05,000 अनि 7 नम्बरको 1,35,000 छ। यसमा चाहिँ यो भित्ताहरू लिपेर चिटिक्क बनाएर झर्ना बनाएर वरिपरि रेलिङहरू सबै जाने गरी हो क्या। यो रेन्जको छ। अनि यो को को इच्छुक हुनुहुन्छ भने तपाईँहरूले यसको बारे उ गरिदिनुहोस् ल, भनिदिनुहोस्। अनि यहाँ जस्तो हाम्रो श्रमदानमा चाहिँ अब कोही नयाँहरू आउनुभयो भने होइन, अथवा यहाँ श्रमदाता नै गरिरहेको तर कोही नयाँ आउनुभयो भने चाहिँ यहाँको बारे चाहिँ तपाईँहरूले यसो भनिदिनुहोस् न है। नयाँ आएको छ भने चाहिँ ल है हाम्रोमा चाहिँ यति बजे ब्रेक हुन्छ, ब्रेकमा बस्ने अनि अरू बेला काम गर्ने, फेरि ब्रेक हुने गर्ने भन्ने हुन्छ। किनभने नयाँ कतिलाई थाहा हुँदैन होइन, अनि आउनुहुन्छ यताउता हुन्छ यताउता हुन्छ, भरे के अरे कामको मेलोमा अब तपाईँहरूको कन्टिन्यू गर्ने बानीमा पनि डिस्टर्ब होला अथवा चाहिँ मेलो नमिल्ला होइन, आफ्नो तरिकाले चल्ला। त्यसले गर्दा चाहिँ हाम्रो एउटै तरिकाले चल्नुको लागि चाहिँ तपाईँले सुरुमै भनिदिनु पऱ्यो कि नयाँहरूलाई। हामी माथि पनि भन्नु लाउँछौँ, माथि पनि हाम्रो चाहिँ यस्तो छ है चलन भनेर कि, नत्र भने काम गर्ने रिदमै बिग्रिन्छ कि तपाईँको। त्यो छ। अब आज माटो लिप्नेहरू को को हुनुहुन्छ? हजुर तपाईँहरू भोलि आउनुहुन्छ? ए ल, माटो लिप्ने अरू को को हुन्छ उहाँलाई साथ दिनु पर्यो, दुईजना एकदम गाह्रो हुन्छ कि। भोलि चाहिँ तपाईँहरूको त्यहाँ सकेपछि फेरि यहाँ पनि गर्नुपर्ने हुन्छ कि। म तल गर्दै गर्दा भोलि यता पनि रेडी गराउँछु, अनि पछि यसलाई पनि लिपेर मजाले चिटिक्क बनाएर चाहिँ पछि यो उ गर्नुपर्ने हुन्छ है, मिलाउनु पर्ने हुन्छ। अनि हाम्रो गार्डन टोली कता हुनुहुन्छ? तल पानी लाउँदै हुनुहुन्छ। दुबो कोसँग छ तपाईँहरूसँग? दुबोको बिउ के प्याकेट थियो नि, अमेरिकाबाट पठाएको, हेरौँ कतिको जान्छ है। त्यो छ। अनि अर्को चाहिँ आज हाम्रो यहाँ के अरे हाम्रो सुपर टिम, जेन्ट्स टोलीको सुपर टिम, हाम्रो राज दाईको टिमहरूले पर पोखरी बनायो नि यस्तो परेको। हाम्रो पोखरी सबैतिर त्यसरी नै बन्छ है। त्यसले गर्दा हामीले अब च्याप्टो ढुङ्गाहरू या वरिपरि च्याप्टो ढुङ्गा पनि एक ठाउँ राख्ने, अनि तलबाट निकाल्नु लागि हामी स्पेसल अब प्लानिङ गरेर निकाल्ने त्यो काम हुन्छ। त्यसले गर्दा तपाईँहरूले सम्झिनु पऱ्यो, त्यो खालको हुन्छ है। अनि अर्को गोलो ढुङ्गाहरू कसैले सम्झेर ल्याउनु भयो कि झोलामै छ कि चेक गर्नुहोस्। सानो सानो हो, बुच्चा जस्तो, यहाँ पाउँदैन कि तपाईँहरूको घर एरियातिर कहीँ पाउँछ भने ल्याउनु भनेर के तपाईँको है।
ए होइन, तपाईँले त पर्दैन यहाँ, तपाईँको त यहाँतिर हो घर, यता त पाउँदैन त्यो ढुङ्गा। अलिक पर पर कसको घर छ भने खोलातिर त्यो है। त्यो ढुङ्गा अब ल्याउने बेला भयो कि हामीलाई उसको लागि। पायो भने ल्याउनुहोस् न, त्यो ढुङ्गा पायो भने हामी त्यो स्याम्पलले चाहिँ यहाँ त्यो अनुसार काम गर्नुलाई मैले प्लानिङहरू सुरु गर्छु कि। त्यो छ। ल आजको काम पनि हाम्रो टुक्रा टुक्री काम धेरै भएकोले राम्रै भयो। आशा छ सबैले काम पाउनुभयो होला, कोही दुश्मन त छैन होला काम पाएन भनेर है। ल ल आजलाई यति नै है।
ओके छ त।
ल अब लाग्यो हामी।
ल।